अलरेडी सिंहदरबारदेखि प्रदेशदेखि तल स्थानीय निकायसम्म कति राजा छ कति राजा छ नि, होइन? 2072 को संविधान चारजना व्यक्तिहरूले लेख्नुभयो र अमेरिका सबैभन्दा पहिले त्यो उपनिवेशबाट मुक्त भयो। चाहिने भनेको हामीलाई स्वायत्तता र स्वशासनको व्यवस्थाको कुरा हो, यसले विखण्डन गर्दैन। त्यो नेपालको संविधान 2072 त्यो जारी गर्दाखेरि दुईटा समुदायले त्यसलाई रिजेक्ट गरेको छ। उनीहरूलाई सबैलाई सम्मान पनि गर्न चाहन्छु। अहिलेको कन्टेक्स्टमा बहुत महत्त्वपूर्ण कुरा संविधान संशोधनको कुराहरू चलिराखेको छ। त्यो संशोधन हुन्छ हुँदैन थाहा छैन उहाँहरूको तर्फबाट, तर संविधानलाई हेर्दाखेरि खास गरी आदिवासी, मधेसी अनि त्यस पछाडि अल्पसङ्ख्यक र दलित महिलाहरूको अलि फरक छ। यी समुदायहरूको दृष्टिकोणबाट यो संविधान संशोधन गरिएन भनेदेखि अहिलेको जुन हैसियत छ, जुन अवस्था छ, त्यो कायम रहन्छ। त्यसैले अहिले हामी यो सवालमा, यो कन्टेस्टमा हामी कुरा गरिरहेका छौँ। दोस्रो कुरा, संविधान संशोधनको कुरा गर्दाखेरि अघि हाम्रो नगेन्द्र सरले एकदम राम्ररी कुरा राख्नुभयो। पहिले यो संविधान जन्मनभन्दा अगाडि हामीले एउटा खालको गन्तव्य तय गरेका थियौँ। त्यो गन्तव्य क्लियर थिएन। संविधान बनाइयो 2072 को, त्यस पछाडि संविधान पुनर्लेखन अथवा संविधान संशोधन भन्ने कुरा अगाडि आउँदाखेरि संविधान पुनर्लेखन भन्ने हाम्रो एजेन्डा थियो। किन? यसको एउटा कन्टेक्स्ट के छ भने त्यो नेपालको संविधान 2072 त्यो जारी गर्दाखेरि दुईटा समुदायले त्यसलाई रिजेक्ट गरेको छ। एउटा मधेसी समुदाय, एउटा आदिवासी। आदिवासी समुदायले, आदिवासी जनताले यो संविधानको रिजेक्ट गर्नको पछाडि यसको 306वटा धाराहरू हामीले विश्लेषण गरेर हेर्दाखेरि यो संविधान कति न्यायपूर्ण अथवा कति संविधानको हामी संवैधानिकता भन्छौँ, संविधानवाद भन्छौँ, संविधानको दृष्टिले यो संविधान कति संविधानवाद अन्तर्गत छ, नम्बर एक, त्यो कोणबाट। दोस्रो, विश्वमा प्रचलित संविधानहरू जहाँनिर बहुविविधता भएको मल्टिकल्चरल सोसाइटीहरू छ, विविध खालको जनताहरू समुदायहरू बसोबास गर्छन्, ती देशका संविधानहरूको व्यवस्थालाई हेरेर त्योसँग तुलनात्मक हिसाबले हामीले यो संविधानलाई हेऱ्यौँ। तेस्रो, नेपालले प्रतिबद्धता जनाएका अन्तर्राष्ट्रिय कानुनहरू छन् जुन संविधान लेख्दाखेरि संविधानमा पर्नुपर्छ, त्यो पर्यो कि परेन भन्ने दृष्टिकोणबाट हेऱ्यौँ। चौथो, हाम्रो समस्या आदिवासी जनताहरूको समस्या र एजेन्डा र चाहना, त्यसलाई अङ्ग्रेजीमा will of the people भन्छ। संविधान लेख्दाखेरि will of the people अनुसार लेख्ने गरिन्छ। यो चारवटा कोणबाट हेर्दाखेरि यो संविधान के देखियो भने यसमा 11वटा प्रावधानहरू आदिवासीको विरुद्धमा देखियो। यसमा 49वटा प्रावधानहरूले बहिष्करण गर्ने देखियो, 23वटा प्रावधानले विभेद गर्ने देखियो, 5वटा प्रावधानले एउटा नस्ल त्यसको सर्वोच्चता कायम गर्ने देखियो। यसकारणले यो संविधान हामीले यसको जारी गरेको विषयमा यसलाई विरोध गर्नुपर्छ भन्ने हिसाबमा हामीले आदिवासीहरूले यो कुरालाई अगाडि लगेको कुरा भयो। मैले एक नम्बर बुँदा यो कन्टेक्स्टमा अहिले हामीले सुरुवातको कुरा गरिरहेको छौँ। अब अर्को एउटा गजबको एउटा प्रश्न संविधानको संशोधनको कुरा अगाडि सार्दाखेरि अस्ति भर्खरै सभासदहरूसँग हामीले डायलग आदिवासी जनजाति महासङ्घ र मैले प्रतिनिधित्व गर्ने संस्था आदिवासी वकिलहरूको समूह लाउर्निप संयुक्त भएर हामीले त्यो कार्यक्रम आयोजना गरेका थियौँ। थुप्रै आदिवासीका नेतृत्वहरू हुनुहुन्थ्यो। एउटा दह्रो प्रश्न उठ्यो, यो संविधान संशोधन गरियो भने यसमा भएका व्यवस्थाहरू, अघि नगेन्द्र सरले ठ्याक्कै भन्नुभयो, केही केही व्यवस्थाहरू अब यो यसलाई फेरि प्रतिगमनतिर जाने गरी हुन सक्छ भन्ने एउटा भाष्य त्यहाँनिर त्यसले निकै ठुलो घर गरेको रहेछ आदिवासी नेतृत्वहरूमा भन्ने देखियो। अब त्यो हुन्छ कि हुँदैन भन्ने सवालमा म आज यति कन्टेक्स्टमा यहाँहरूसँग म छलफल गर्छु। पहिलो नम्बरमा मैले सुरुवातमा यहाँहरूलाई भने कि यो संविधान संविधानवाद अन्तर्गत, संविधानवाद भनेको जनतालाई त्यहाँ भएका सबै जनताहरूको चाहना बमोजिम ती समस्या जनताका सारा राजनैतिक, आर्थिक, सामाजिक लगायतका समस्यालाई अधिकार र त्यो स्रोतको बराबर हिसाबले बाँड्छ कि बाँड्दैन भन्ने हिसाबले हेर्दाखेरि यो संविधानको बारेमा, यो संविधान जारी भएपछि विश्वका खास गरी मल्टिकल्चरल कन्स्टिट्युसनहरू अध्ययन गर्ने संविधानविदहरूसँगको एउटा हाम्रो छलफल भएको थियो न्युयोर्कमा। त्यति बेला यो संविधानको केही समरी मैले उहाँहरूलाई दिँदाखेरि उहाँहरूको एउटा टिप्पणी थियो गजबको, त्यो त्यति बेलाको अनलाइन कान्तिपुरमा निकालेको छ। नेपालको संविधान ठ्याक्कै कम्पनीको विधान जस्तो छ। यो विज्ञहरूको संविधानवादको दृष्टिबाट हेर्दाखेरि यस्तो छ। म त्यो कुराहरू यहाँहरूलाई राखेर अब म एकचोटि यो बारेमा भित्रका अन्तर्वस्तुहरूको बारेमा र संविधानको बारेमा केही कुरा राख्छु अनि यहाँहरूले नै छुट्याउनु होला। यो संविधानको विषय कुरा गर्दाखेरि हाम्रो कन्टेक्स्टमा एउटा कुरा छ, विश्वको कन्टेक्स्टमा हेर्दाखेरि अहिले हामीले धेरै यो लोकतन्त्रको उदाहरण दिँदा अहिले हामीले जुन तरिकाले पार्लियामेन्टको कुरा गर्छौँ, पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा, संसदीय राजनीतिको कुरा, हुन त म कुनै राजनैतिक पार्टीमा छैन, त्यसको जननी भनेर बेलायतलाई मान्ने गरिन्छ, जसको चाहिँ आफ्नो संविधान छैन। बेलायतको लिखित संविधान छैन पनि भनिन्छ, तर त्यो संविधान त्यहाँ छैन, जसले संसारमा राज गर्यो। र त्यो ब्रिटिसको उपनिवेश संसारभरि थियो, धेरै उपनिवेशहरू ढल्दै गए र अमेरिका सबैभन्दा पहिले त्यो उपनिवेशबाट मुक्त भयो। उपनिवेशबाट मुक्त भएपछि रोचक पक्ष के हो भने अमेरिकामा अहिले चलिरहेको जुन संविधान छ त्यो संसारकै सबैभन्दा पुरानो संविधान हो, 238 वर्ष पुग्यो, सबैभन्दा थोरै संशोधनहरू भएको छ। अहिले म त्यो संशोधनको बारेमा पनि कुरा राखौँला। त्यो संविधान त्यति बेला लेख्नको लागि 1787को लेखिएको संविधान हो। त्यो संविधान लेख्दाखेरि जति बेला ब्रिटिसले त संविधान बिना राज गरेको थियो, कसरी संविधान लेख्ने भन्ने बारेमा बडो ठुलो दुविधा रहेछ। त्यति बेलाका संविधानको फादर्स अफ the constitution भनेर यो भन्ने गरिन्छ। हामी यो संविधान को सन्दर्भमा खास गरी कानुनमा कुरा गर्दाखेरि संविधान लेख्नेहरूलाई फादर्स अफ the constitution भन्ने गरिन्छ। अब तर त्यसमा मदर्स अफ the constitution चाहिँ कुरा नआउँदो रहेछ। अहिलेको सवालमा हेऱ्यो भने त महिलाको पर्सपेक्टिभ पनि हेर्ने होला। त्यसमध्येको एउटा थोमस जेफर्सन, उहाँलाई यो कसरी चाहिँ संविधान लेख्ने भन्ने बारेमा आइडिया त्यति बेला अमेरिकाको, यहाँहरूलाई थाहा छ, अमेरिकामा बेलायत र युरोपबाट उपनिवेशवादीहरू पुग्दाखेरि त्यहाँनिर अलरेडी राज्य थियो। त्यो राज्य अहिले त हामी सङ्घीयताको कुरा गर्दैछौँ, नेपालमा सङ्घीयता फेरि नयाँ विषयवस्तु होइन। धेरैले 72को संविधानले ल्यायो भन्छ, त्यो होइन।
हामीले यो नेपाल बन्नभन्दा अगाडि नै सङ्घीयताको अभ्यास हामीले गरिसकेका छौँ। त्यो पूर्वमा अहिले जुन तपाईँहरूले किराँतको कुरा गर्नुभएको छ, विजयपुरलाई राजधानी बनाएर त्यो थुप्रै त्यति बेलाका राज्यहरू थिए, त्यो फेडरेसन हामीले त्यति बेला नै सङ्घीयता अभ्यास गरेको। तर अमेरिकामा आदिवासीहरूले कन्फेडरेसन, त्योभन्दा पनि माथि सङ्घ, राज्य राज्यहरूको एउटा सङ्घ, सङ्घ सङ्घहरूको कन्फेडरेसन भन्छ त्यसलाई। अब नेपाली टर्ममा के भन्ने, त्यो कन्फेडरेसी चलाइराखेको त्यति बेला चाहिँ त्यति उन्नत खालको शासन व्यवस्था आदिवासीहरूले अमेरिकामा चलाइराखेको देखिन्छ इतिहासमा। त्यसको इरिकोय नेसन भन्ने आदिवासीहरूले उहाँहरूको संविधानलाई हेरेर अमेरिकाको संविधानको खाका कोरिएको हो। र अहिले अमेरिकाको संविधानमा अमेरिकाको राष्ट्रिय पंक्षी इगल राखिएको छ। त्यो इगल चाहिँ त्यो इरिकोय नेसनहरूको, त्यो उहाँहरूको आध्यात्मिक पहिचानको चरा हो। त्यसलाई लिएर अमेरिकाको अहिले चिन्ह बनाइएको छ। त्यसकारणले अन्तर्राष्ट्रिय परिवेशमा जो उपनिवेशवादी ब्रिटिसहरूले संविधान लेख्ने उनीहरूको तौर तरिका थिएन र लिखित संविधान लेख्ने खाका कोर्दाखेरि अमेरिका इन्डिपेन्डेन्स भएपछि त्यति बेला आदिवासीहरूले त्यो डिजाइन गरेको कुरा भयो। अब हाम्रो सन्दर्भमा जति बेला 1787मा अमेरिकामा संविधान लेखियो, हाम्रोमा चाहिँ त्यति नै बेला करिब करिब त्योभन्दा अलिक पछाडितिर मुलुकी ऐन लेखियो। धेरैले 2004 को वैधानिक कानुनलाई संविधान मान्छन् यो मूलधारका संविधानविदहरूले, तर मलाई त्यस्तो लाग्दैन। शासन प्रयोग, त्यसलाई शासन चलाउने विधा, त्यो एउटा हतियारको रूपमा मुलुकी ऐन लागू गरेको थियो। करिब करिब त्यही अमेरिकाको इन्डिपेन्डेन्स भएर केही समय पछाडि यहाँनिर मुलुकी ऐन लेख्दाखेरि त्यो मुलुकी ऐनले सार्वभौम आदिवासीहरूलाई ठ्याक्कै मासिन्ने र नमासिन्ने भनेर दुईटामा विभाजन गरियो। मासिन्ने जाति भनेको it's a slave, त्यो दास हो। त्यसै कारणले अहिले हामीले जुन संविधान संविधान भनेर कुरा गर्दै गर्दाखेरि संविधानले अधिकार दिने कि संविधानले अधिकार सिद्ध्याउने भन्ने सवालमा संसारको उदाहरण हेर्दाखेरि संविधानले अधिकार दिएको छ आदिवासीको सन्दर्भमा। नेपालमा हेर्ने हो भने जहिले संविधान र कानुन बनिए तैले नै अधिकार खोस्ने काम भएको छ। त्यसैले हाम्रो लागि सबैभन्दा ठुलो संविधान र कानुन भनेको चुनौतीको विषय हो र हामीले हेर्नुपर्ने, फोकस गर्नुपर्ने कुरा यो। मैले यति दुईटा कन्टेक्स्ट कुरा गरिसकेपछि गन्तव्य के? संविधान निर्माणको गन्तव्य। अघि नगेन्द्र सरले हामीले संविधान निर्माण गर्दै गर्दाखेरि यस हामीले कुरा सङ्घीयताको, पहिचानको, समानुपातिकको कुरा उठाउनु भयो, ती गन्तव्य होइनन् कानुनको, संविधानको दृष्टिले। संविधानले कहाँ पुर्याउने भनेर हेर्नुपर्ने हुन्छ। जति बेला 1787मा अमेरिकाको संविधान लेखियो त्यति बेला ब्रिटिसको उपनिवेशबाट मुक्त भएर फेडरेसनहरू, सङ्घहरूलाई, त्यहाँको राज्यहरूलाई एउटा सङ्घमा बाँध्ने भनेर त्यति बेलाको उद्देश्य थियो। तर त्यति बेला 13वटा राज्यले मात्रका प्रतिनिधिहरू भेला भएर फिलाडेल्फियामा संविधान लेखिएको थियो। त्यसैले त्यो लेख्नेहरू जम्मै वाइटहरू मात्रै थिए, सेताहरू मात्रै थिए। त्यहाँ आदिवासी नेटिभ के अरे सोभरेन नेसन भन्छ, उहाँहरू हुनुहुन्न थियो। ब्ल्याकहरूलाई त त्यहाँ स्लेब भन्थ्यो त्यति बेला, अश्वेतहरूलाई दास भन्थ्यो। दास भनेको ड्रेड स्कट भर्सेस स्ट्यान्ली भन्ने करिब करिब त्यो 1824-25तिर एउटा फैसला गरेको छ अमेरिकाको सर्वोच्च अदालतले। त्यसले दुईटा जातिहरूको बारे, दुईटा समुदायको बारेमा डिफाइन गरेको छ। एउटा अश्वेतहरू भनेको सम्पत्ति हुन्, मान्छे होइनन्। They are not the American citizen and they are not entitled to any citizenry right.
नागरिकको अधिकारको रूपमा केही उ छैन, उनीहरू भनेका सम्पत्ति हुन् भने। नेटिभ अमेरिकनहरूलाई के भन्यो त्यहाँको आदिवासीहरूलाई भने they are sovereign people, उनीहरू सार्वभौम आदिवासी हुन्। किनभनेदेखि they have a capacity to protect their lands and territories and they have their own political system. उनीहरूको आफ्नो प्रकारको राजनैतिक व्यवस्था छ र आफ्नो भूभागलाई उनीहरूले प्रोटेक्सन गर्न सक्छ। त्यसकारणले नेटिभ अमेरिकनहरू भनेको सभरेन पिपलहरू हुन् भने। किन भन्दाखेरि संविधान लेख्दाखेरि नेटिभ अमेरिकनहरूलाई अमेरिकाको संविधान लागू नहुने, उनीहरू भनेको छुट्टै त्यहाँका नागरिक हुन् भनेर पहिचान दिएको थियो। त्यो चाहिँ पहिचानको कुरा हो र हाम्रो पहिचान त्यो थिएन। संवैधानिक हिसाबले हेर्दाखेरि हाम्रो पहिचान त्यो थिएन। हामी सभरेन अथवा हामी चाहिँ यहाँको नागरिक डिस्टिङ्क्ट राइट वा भएको नागरिक हो कि हामी गाना बजाना गर्ने मात्रै अनि हाम्रो कल्चर हुन्छ त्यति मात्रै। यो संविधानले कल्चरल सांस्कृतिक कुरालाई गाना बजाना गर्ने, चाडबाड मनाउने अनि यसो आफ्नो केही पूजापाठ गर्ने ठाउँहरूलाई संरक्षण गर्ने सामान्य अधिकार दिएको कुरा मात्रै छ। त्यस कारणले यो पहिचानको कुरा गर्दाखेरि हामीले आदिवासीहरूले हेर्ने अलिक फरक छ। त्यस कारणले त्यो डेस्टिनेसन थियो अमेरिकाको संविधान बनाउँदा। भारतको संविधान बनाउँदा त्यति बेला दुईटा कुरा उहाँहरूको गन्तव्य थियो। एउटा बेलायतको उपनिवेशबाट मुक्त हुने, दोस्रो कुरो भारतलाई जोडिराख्नको लागि सेक्युलर स्टेट, धर्मनिरपेक्षतालाई कायम गर्ने भन्ने थियो। जसले धर्मको पृष्ठपोषण गर्थ्यो, इस्लामिक राष्ट्र बनाउन खोज्ने, पाकिस्तान छुटेर गयो, उसले इस्लामिक राष्ट्र बनायो, उसको गन्तव्य त्यो हो। त्यो संविधानको डेस्टिनेसन इस्लामिक गणतन्त्र बनाउने भन्ने थियो। पछिबाट त्यो इस्लामिक गणतन्त्र पनि कमजोर कमजोर बनाउँदै धर्मको सवालमा पाकिस्तान निकै कमजोर। अरू तपाईँ गल्फ कन्ट्रीहरू र पाकिस्तानको तुलना गर्नुभयो भनेदेखि गल्फ कन्ट्रीमा जस्तो धर्म कट्टरता पाकिस्तानमा देखिँदैन अहिले, यो देखि। अब त्यस पछाडि यो बङ्गलादेशको संविधान बनाएर त्यसको गन्तव्य बङ्गलादेशको संविधान हेऱ्यो भनेदेखि उहाँहरूले राष्ट्रियताको कुरालाई र भाषिक पहिचानको कुरालाई गन्तव्य बनाएर र सेक्युलर धर्मनिरपेक्षतालाई, सबैभन्दा धेरै त्यहाँनिर मुस्लिमहरू छन् तर पनि धर्मनिरपेक्षतालाई गन्तव्य बनाए। त्यस्तो गन्तव्य हामीले संविधान बनाउँदाखेरि, नेपालको संविधान बनाउँदा बनाउने गन्तव्य नै त्यो राखिएको थिएन। यो त के हो भने 72 सालको भूकम्पमा सारा देश तहस भएको भइरहेको बेलामा र पहिलो संविधान सभा जहाँ आदिवासी ककस र मधेसीहरूको दुईटाको एलायन्स हुँदाखेरि त्यति बेलाको 600 कति 601मा करिब 423 जनाको बहुमत हुँदाखेरि त्यो एकदम ठुलो संविधान त्यो सभा त्यति बेला जारी हुने अवस्थालाई डिफङ्क्ट गर्नको लागि पहिलो संविधान यो को सभा डिजल्भ गरिएको थियो र 72 सालको भूकम्पमा त्यो कसरी बनाउन सकिन्छ भने जनता अल्मलिराखेको बेलामा यिनीहरूले ल्याए। अब त्यसले के देख्छ भनेदेखि त्यो 423 जनाले संविधान लेख्न नसक्ने, 2072 को संविधान 4 जना व्यक्तिहरूले लेख्नुभयो। कोइन्सिडेन्सले, संयोगवश अघि मैले भनेको ड्रेड स्कटको मुद्दामा अमेरिकाको सर्वोच्च अदालतले भनेको जस्तै अमेरिकाको संविधानको व्याख्या गर्दाखेरि by the white, for the white, of the white, सेतोद्वारा सेतोको लागि अनि त्यस पछाडि सेतोहरू मिलेर बनाएको संविधान भनेर त्यति बेला व्याख्या गरेको छ। अहिले त्यो फरक गरेको छ। त्यसलाई अलिकति पछिबाट अमेरिकाको राष्ट्रपतिले पछिबाट आएर अनि त्यसपछि खास गरी यो एब्राहम लिङ्कनले by the people, for the people, of the people भनेर त्यसलाई चेन्ज गर्नुभएको, त्यही भाष्यलाई अलिकति कन्भर्ट गर्नुभएको कुरा हो। हामीलाई पोलिटिकल साइन्स पढाउँदाखेरि by the people, of the people, for the people भन्छ, त्यसको जरो चाहिँ त्यसरी हो होइन।
अब यो भइसकेपछि तपाईँको यहाँ कुरा गर्दै गर्दाखेरि कोइन्सिडेन्सले अब भन्नुपर्ने भयो, पाँचवटा संविधानमा खस आर्यलाई सर्वोच्च बनाउने प्रावधान राखिसकेपछि मैले जोक गरेर सामाजिक सञ्जालमा लेखेको थिएँ, यो त by the Bahun of the Bahun for the Bahun भयो, ठ्याक्कै त्यहाँ पनि आउने होइन। अनि अब अर्को चाहिँ किन 400 त्यो के अरे 23 जना 601मा हुँदा पनि संविधान लेख्न सकेन? त्यसको कारण के हो भने संविधान लेख्ने अधिकार अथवा पावर, त्यो पावरलाई संविधानको कानुनको भाषामा कन्स्टिट्युएन्ट पावर भन्छ। जनताको संविधान लेख्ने शक्तिलाई कन्स्टिट्युएन्ट पावर भनेर त्यसलाई त्यो चाहिँ त्यो शक्ति मान्छ त्यसलाई। कन्स्टिट्युएन्ट पावर चाहिँ नेपालमा मधेसीको हातमा पनि छैन, आदिवासी जनजातिको त छँदै छैन, दलितको हातमा पनि छैन, मुस्लिमको हातमा पनि छैन। त्यसकारणले चारजनाले लेख्नुभयो। यसको जड कुरा यही हो। यसलाई हेर्दाखेरि अहिले छ त भन्दाखेरि अहिले पनि छैन। अहिले पनि यो आदिवासी, मधेसी अनि दलित, मुस्लिमको अब अल्पसङ्ख्यकको चाहिँ छोडिदिन्छु, उहाँहरूको हातमा कन्स्टिट्युएन्ट पावर छैन। जुन दिन कन्स्टिट्युएन्ट पावर हुन्छ त्यो दिन चाहिँ उहाँहरू बराबर नागरिक बन्नुहुन्छ। कुरो यति मात्रै हो है संविधानको कुरा गर्दा। अब यो संविधानको कुरा गर्दाखेरि हामीले अब अहिले जुन संशोधनको कुरा उठिराखेको छ, हाम्रो मैले भन्ने गरेको पुनर्लेखन हो, किनभने प्रस्तावनादेखि तल पुछारको धारा 306 सम्म नै रिराइट गरेर हेर्नुपर्ने हुन्छ। अनि संशोधन गर्दाखेरि के भन्ने गरिन्छ भने होइन, एक दुईवटा प्रावधानमा केही थप गर्ने केही घटाउने भन्ने गर्छ, त्यस्तो काहीँ पनि हुँदैन। अहिलेको दुनियाँमा तपाईँले सारा अध्ययन गर्न पाउनुहुन्छ। एकचोटि गुगल गरेर हेर्नुहोस्, what is the meaning of amendment of constitution भन्दा त्यहाँ क्लियरली लेखिदिएको छ, केही कुरा थप्ने, केही कुरा घटाउने, केही कुरा हटाउने भनेर लेखिदिएको छ। केही भनेको कति, जम्मै पनि हुन्छ, एक दुईवटा कुरा पनि हुन्छ। त्यसकारणले कानुनको हामी आदिवासीहरू चाहिँ के भयो भने अथवा मधेसीहरू के भयो भने, दलितहरू के भयो भने, मैले हेर्दाखेरि हान्ने बान्ने सापले भनेको मान्ने, त्यो दिमागमै त्यसलाई के भन्छ भने इन्डक्ट्रिनेटेड भयो हाम्रो दिमाग कि त्यो खालको विचार जुन डोमिनेन्ट ग्रुपहरूको विचार छ त्यो विचारलाई मात्रै एक्सेप्ट गर्ने तपाईँ हामी के भयौँ भनेदेखि रेकर्डेड, मैले अहिले जे बोलिराखेको छु यी क्यामेराहरूले रेकर्ड गरेको छ नि, त्यो रेकर्ड गर्ने जस्तो मात्रै भयो। रिफरेन्स हामीले के दिन थाल्यौँ भनेदेखि अहिले पनि यहाँ पढाउँदाखेरि पनि त्यस्तै हुन्छ, त्यो अरू कुरा छोडिदिउँ, अहिले आदिवासीको कुरा छोडेर तपाईँ हाम्रो युनिभर्सिटीतिर पढाइ हेऱ्यो भने पनि डेमोक्रेसी भन्यो भने प्लेटो भन्छ, प्लेटो नछुई, एरिस्टोटल नछुई डेमोक्रेसी बन्दैन। संविधानमा एरिस्टोटल प्लेटो नछुई कुरै हुँदैन। तपाईँको अहिले म एउटा किताब, म एकैछिन यसो गरौँ, एउटा किताब यहाँहरूले हेरेर पढ्नु होला, सोमत घिमिरेजीले लेख्नुभएको छ सामुदायिक समाजवाद। उहाँको यो होल किताबको जिस्ट के छ भने नेपालको संविधानमा समाजवाद उन्मुख लेख्यो। What the hell is समाजवाद? समाजवाद के हो त्यसको व्याख्यै छैन। एउटाले एउटा भनेको छ, अर्कोले अर्को भनेको छ, अर्कोले अर्को भनेको छ। तर उहाँले के भन्नुभयो भने रियल समाजवाद भनेको सामुदायिक समाजवाद हो, that is being practice by the indigenous people भनेर यो किताबमा भन्नुभएको छ। म मार्क्सवाद मैले अलिअलि पढाएको छु, तपाईँहरू धेरै मार्क्सवादी चिन्तन गर्नुहुन्छ, तर मैले बुझेको एउटा मात्रै, हामी वकिलहरू क्रक्स मात्रै हेर्छौँ कानुनमा यति धेरै कुरा हामी हेर्दैनौँ, त्यसको जिस्ट कुरा के हो, क्वेसन अफ फ्याक्ट र question of issue, question of law.
कानुनको प्रश्न के हो र त्यो तथ्य अथवा मुद्दाको मूल तथ्यको कुरा के हो, त्यो दुईटालाई हेरेर के हुनुपर्छ भनेर इन्टरप्रेट गर्छौँ। त्यस्तै मार्क्सवादमा हेऱ्यो भनेदेखि उहाँले प्रिमिटिभ कम्युनिजमलाई हेरेर मार्क्सवाद लेखेको भन्छन्। एक लाइनमा भन्दाखेरि प्रिमिटिभ कम्युनिजम भने प्रिमिटिभ सोसाइटी भनेको त के हो उहाँको दृष्टिकोणमा? हामी प्रिमिटिभ भन्दैनौँ है, अहिलेको दृष्टिकोणमा सबैभन्दा डिरेक्ट डेमोक्रेसी जुन प्लेटोले कुरा गरे त्यो पनि इन्डिजिनियसहरूले प्र्याक्टिस गरेको कुरा हो। अहिले पनि इन्डिजिनियसहरूले त्यो डिरेक्ट डेमोक्रेसी प्र्याक्टिस गर्छ, जुन कुरा थारूको बडघरले प्र्याक्टिस गर्छ, थकालीको घम्प अथवा मुखिया सिस्टमले गर्छ, सन्थालको मझी हडमले गर्छ, अनि त्यस पछाडि तपाईँ हाम्रो ट्रेडिसनल इन्स्टिट्युसन छ। त्यो डिरेक्ट डेमोक्रेसी भनेको के हो? सिम्पल, सबै समुदाय बसेर नेतृत्व चयन गर्छ, मनोनयन अहिलेको भाषामा, अनि त्यही समुदायले चयन गर्छ र समुदाय मिलेर कानुन र नीति बनाउँछ, त्यसको एक्सिक्युसन मात्रै त्यसको नेताले गर्छ। That is the direct democracy. अहिले भएको कुरा त समस्या यो संविधानको यो सिस्टमको सबैभन्दा फेलियर सिस्टमै यही हो, किनभने पार्टीको दुई चारजना बसेर टिकट बाँड्छ, कुहिएको आलुहरूमा चोइस देखाइदिन्छ, अनि त्यो कुहिएको आलुमा त हामीले अलिक कम कुहिएको कुन हो भनेर छान्ने सिस्टम हो यो संविधानलाई हामीले बनाएको। त्यसैले हामीले अहिले जुन कुरा आदिवासीहरूको कुरा गरिरहेका छौँ, एज ए होल यो संविधान खास गरी यो त्यो कहाँ कहाँ डुलाउन लग्यो कि संविधान सभासदहरूलाई त्यति बेला उहाँहरूलाई थारूकोमा लगेको भए, त्यति बेला त्यो राउटेकोमा लगेको भए, थकालीकोमा लगेको भए हाम्रो हालत यो हुँदैन थियो अहिले। त्यस कारणले दावाको साथ उहाँहरूलाई म भन्छु कि सबै समुदाय चाहिँ यहाँनिर हाम्रो आफ्नो प्रकारको समुदाय छ, व्यवस्था चाहिँ बेलायतको र अमेरिकाको र कहाँको हेरेपछि त्यो चाहिँ कस्तो भयो भने यो अहिले डोनाल्ड ट्रम्प अहिले नयाँ राष्ट्रपति आएको छ अथवा जो बाइडन, उसको कोट चाहिँ मलाई लगाउनु दिएको जस्तो भयो क्या। म मान्छे छु यति सानो, ऊ छ 6-7 फुटको मान्छेको कोट लाउँदा कस्तो हुन्छ, ठ्याक्कै त्यस्तो भएको यो संविधान। यो 72को संविधानमा फेरि म अलिकति आउँ। 72को संविधानमा हामीले इन्डिजिनियसको पर्सपेक्टिभबाट, आदिवासीको दृष्टिकोणबाट आधारभूत कुराहरू के के होला भन्ने सवालमा म टु the point मात्रै कुरा गर्छु, भरे तपाईँहरूले त्यसको बारेमा केही छलफल गर्न सक्नुहुन्छ है। एउटा हामीले पहिलो नम्बरमा, हामी एक नम्बरमा नागरिक हुनको लागि नै अहिले त्यो संविधानले अवरोध गरेको छ, कानुनले अवरोध गरेको छ। त्यहाँबाट पुरा नागरिक हुनलाई अघि उहाँ सरले कुरा गर्नुभयो, इन्डियामा एउटा प्रपोजल ल्याउनु भयो डाक्टर अम्बेडकरले, इन्डिजिनियस र दलितको लागि सेपरेट कन्स्टिट्युएन्सी। उहाँले अघि सामुदायिक भन्नुभयो, हामी आदिवासीहरू सामुदायिक भन्छौँ, त्यस कारणले सामुदायिक। त्यो कस्तो व्यवस्था? न्युजिल्यान्डमा 7वटा सिट त्यहाँको माओरीहरूको लागि रिजर्भ छ। माओरी बिचबाट एकदम योग्य मान्छे छानिएर आउँछन्। ते माओरी पार्टी पनि छ, त्यसले पनि ल्याउन सक्छ, तर त्यहाँ नन माओरीले त्यो सिट लाँदैन र त्यसमा डिसिजन गर्दैन। अहिले यहाँ हाम्रो कुरा के हो भने हाम्रो स्पेस क्लियर हुनु पर्यो। स्पेस चाहिँ हाम्रो स्पेस क्लियर संविधानमा भयो भने अघि उहाँले भन्नुभएको जस्तो समुदायबाट त्यो सित्य भयो भनेदेखि सर्लकै पावर सेयरिङ हुन्छ। त्यसो भने यस्तो जातीय कुरा गर्ने भन्नुहुन्छ, त्यो भाष्य हामीलाई पनि लाग्छ, ओहो जातीय कुरा। जातीय गर्दा पनि भयो, वर्गीय गर्दा पनि भयो, बराबर हैसियत चाहिँ हुनु पर्यो क्या, मात्रै त्यति हो। त्यसैले कुनै पनि शब्द आफैमा त्यो के अरे राम्रो र नराम्रो हुँदैन भाष्यको हिसाबले। त्यसकारणले नागरिकको हैसियत कसरी गर्ने र हाम्रो मुखिया सिस्टम भएको थकालीहरू कहाँ जानुभयो भने अहिले पनि जिल्ला अदालतमा मुद्दा पर्दैन, 3-4वटा मुद्दा होला हार्डली। पुलिस कहाँ पनि त्यो झैझगडा भएको धेरै रेकर्डहरू देखिँदैन रहेछ। डाक्टर कृष्ण भट्टचन सर र मैले थकालीहरूको घम्प सिस्टमको अध्ययन गर्दाखेरि प्रहरी त्यहाँको पुलिस चौकीमा पनि गयौँ, अदालतमा पनि गयौँ, अदालतमा मुद्दै छैन। अनि त्यसपछि गजब रहेछ त्यहाँ न्यायाधीशहरू के गर्ने, अदालतको कर्मचारी त छन् दिनभरि ब्याडमिन्टन खेल्ने, मुद्दै आउँदैन। भनेपछि यहाँको मान्छे झगडै गर्दैन, किन नगर्ने, बेसरी झगडा गर्छन्। कसले मिलाउँछ भने त्यही मुखियाले मिलाउँछ। अनि त्यहाँ के रहेछ भने जिल्ला अदालतमा कथम कदाचित मुद्दा गयो भने पनि त्यसले फैसला गर्यो भने पुनरावेदन सुन्न चाहिँ फेरि मुखियाहरूकै आइपुग्दो रहेछ। त्यहीँ मिलाउँछ भने किन जाऊ त्यतै, राज्यको पैसा पनि खर्च भएन, समाजले मिलाउने भयो, शान्तिपूर्ण बसेको छ। थकाली समुदायहरू नेपालकै आदिवासी जनजातिहरूमा सबैभन्दा आर्थिक रूपले सम्पन्न हुन्। तपाईँ हामी कहाँबाट कहाँ पुगेको भन्ने कुरा हामीले यो एङ्गलबाट कहिले पनि हेरेका छैनौँ। तर थकालीहरू जस्तै समृद्ध बनाएको अर्को जाति पनि हुन्थ्यो होला, अर्को जाति पनि हुन्थ्यो होला, इभन खस आर्यहरू पनि सबै बराबर समृद्ध हुन्थ्यो होला नि। तर के हो भने हामीले विनर टेक्स अल भन्ने सिस्टम र त्यही दृष्टिकोणमा संविधान पनि बनायौँ, कानुन पनि बनायौँ, राजनीतिक व्यवस्था पनि त्यसरी चलिराखेको छ। मैले आदर्शको कुरा गरे होइन, अहिले पनि त्यो सिस्टमलाई बचाएर गर्न सकिन्छ। त्यो थारूहरूको बडगर सिस्टम अहिले पनि छ। त्यसैले हामीले स्वायत्त संरक्षित क्षेत्रबाट त्यसलाई प्रोटेक्ट गरौँ। थारूले बाहुनलाई शासन गर्ने होइन, बाहुनले थारूलाई शासन गर्ने होइन, एउटा आफ्नो एरियामा थारूले थारूलाई शासन गर्ने, बाहुनले बाहुनलाई अब आफैले शासन गर्ने खालको व्यवस्था पनि त्यसरी हेर्न सकिन्छ कि सकिँदैन? बाहुन भन्दै तर्सिहाल्नु पर्ने, आदिवासी जनजाति भन्दै जातीय भइहाल्ने तर्सिहाल्नु पर्ने। जन्मी त भयो, त्यो चोइसको कुरा होइन नि। कसै बाहुन भएर जन्मिनु उसको चोइसको कुरा होइन, हामी जनजाति भएर आदिवासी भएर जन्मिनु हाम्रो चोइसको कुरा होइन। समस्या त के हो भने यो जुन पहिचानको आधारमा विभेद गरिने व्यवस्था छ त्यो चाहिँ समस्याको मूलक भयो। दोस्रो राजनीतिक अधिकारको कुरा हामीले हेर्नु पर्यो। अर्को मेजर कुरा हामीले हेर्ने भनेको भूमि तथा प्राकृतिक स्रोत साधनको। यो किताबमा उहाँले के गरिदिएको, कस्तो राम्रो उदाहरण दिनुभयो। बोटे, माझी, मुसहर र थारूले चितवनको राष्ट्रिय निकुञ्ज त्यो बनाउनुभन्दा अगाडि जोगाएर राखे अरे, जीव जन्तुदेखि सबै जोगाएर राखेको। सरकारले म पो संरक्षण गर्छु भनेर राष्ट्रिय निकुञ्ज बनाए, अहिले लगेर होटल मालिकहरूलाई दियो। थारू र बोटे माझी मुसहरबाट खोसेर कसलाई दियो भन्दा त माफियालाई दियो। अनि अब कस्तो भइदियो भने खोलाको तपाईँले उदाहरण गर्नुभयो भने अस्ति एउटा केस हेरिराखेको छु मैले, त्यो केस चाहिँ कम्पनी नेपालको, लगानी गर्ने त्यो सबै विदेशी, खोला पनि विदेशीको हातमा। कहाँबाट प्रोटेक्सन गरेर ल्याउने? प्रोटेक्सन गरेर गर्ने हो भने यो भूमि तथा स्रोतमाथिको अधिकार त्यो समुदाय, आदिवासी समुदायलाई दियो भने बल्ल अनि त्यस पछाडि हाम्रो स्रोतमाथि हाम्रो पकड हुन्छ। आदिवासीले भूमि स्रोत भनेको फेरि के हो भने धनीपूर्जा लिएर जग्गामा एउटा एउटाको हुने हो, त्यो होइन। आदिवासी समुदाय अथवा समुदायको हातमा भूमि तथा प्राकृतिक स्रोत साधन हुनु भनेको त्यसको संरक्षकत्वको अधिकार उनीहरूलाई हुन्छ र त्यसबाट त्यसको व्यवस्थापन गर्ने र त्यसलाई जोगाउने जिम्मेवारी पनि समुदायको हुन्छ। किनभने राज्यले खोला पनि जोगाउन सक्दैन रहेछ, वन जङ्गल पनि जोगाउन सक्दैन रहेछ, भूमि पनि जोगाउन सक्दैन रहेछ। सिमाना मिचेको त देखिसक्यौँ हामीले। अहिलेसम्म तपाईँ हामीले हेऱ्यौँ भनेदेखि सिमानामा यदि जुझ्यो भने त्यही सिमानामा बस्ने जनताहरू जुधिरहेछ। कहिले कहिले तपाईँ हामीले मिडियामा हेऱ्यो भने ल तराईको सिमानामा त्यही मधेसमा बस्ने मधेसी दाजुभाइहरू जुझिरहेछ नि आफ्नो सिमाना जोगाउनको लागि। काठमाडौँमा बसेर सिंहदरबारमा बस्नेहरू त त्यो कुरा मात्रै गऱ्यो भने पनि मेरो विचारमा उहाँहरूको मुटुले ठाउँ छोड्छ होला जस्तो लाग्छ है। अब अर्को कुरा के हो भनेदेखि यहाँ हामीले अहिले हेर्ने थुप्रै यो अब विकासको कुरा आउँछ, त्यसलाई पनि हामीले हेर्ने गर्नु पर्यो। अब जस्तो यो संविधानमा के छ भने एउटा व्यवस्था छ आदिवासीहरूलाई, अब म कन्टेन्टको कुरा गरौँ, पहिचानसहित बाँच्न पाउने अधिकारको कुरा संविधानको धारा 51 य 8 मा लेखिया छ। त्यो भनेको निर्देशक सिद्धान्त हो। त्यसको उल्लङ्घन भयो भने अदालतमा मुद्दा लाग्दैन त्यसको। तर त्यो चाहिँ फेरि के हो भने अरू देशको संविधानहरू हेरियो भने आदिवासीको पहिचानको कुरालाई मौलिक हकको रूपमा राख्ने गरिन्छ। आदिवासीहरूको भूमिमाथिको अधिकारलाई त्यसलाई मौलिक हकको रूपमा राख्ने गरिन्छ। आदिवासीको राजनैतिक अधिकार, स्वायत्तता, स्वशासनलाई मौलिक हकको रूपमा व्यवस्थापन गरेर राख्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि यो जुन हामीले सम्मानपूर्वक बाँच्न पाउने हक नै उल्लङ्घन गर्न सकिन्छ भन्ने म्यासेज दिएको छ यो संविधानले। त्यसलाई चाहिँ मौलिक हकमा अगाडि ल्याउन जरुरी छ, त्यो देखिन्छ हैन। त्यसमा अब अर्को अहिले हाम्रो हैसियत कसरी चाहिँ आदिवासीहरूको जो मुलुकी ऐनले मासिन्ने जाति भनेर बनायो अथवा दोस्रो दर्जाको नागरिक बनायो, नमासिन्ने भन्यो भने दोस्रो दर्जाको नागरिक भयो, त्यसलाई त्यो निमिट्यान्न बनाउनको लागि अहिले चाहिने भनेको हामीलाई स्वायत्तता र स्वशासनको व्यवस्थाको कुरा हो। यसले विखण्डन गर्दैन हैन, विखण्डनको कुराहरू आउँछ, यो उहाँहरूले कुराहरू उठाउनुहुन्छ, तर यो कुराहरूलाई हामीले हेर्न जरुरी छ। अब यो त्यसको लागि अर्को पनि एउटा कुरा, यो जुन हाम्रो रेसिस्ट कन्स्टिट्युसन नस्लीय संविधान छ, त्यो पञ्चायतको संविधानको लिगेसी हो। त्यो अलिअलि 47को संविधानमा पनि राख्यो। हामीले 63को अन्तरिम संविधानमा पूर्ण धर्मनिरपेक्षताको कुरा गऱ्यौँ। 72मा आएपछि उहाँहरूले फेरि त्यसलाई विषाक्त पारिदिनु भयो, सनातन देखिको भनेर विश्लेषण राखेर विषाक्त पारिदिनु भयो। हामीले भनेको कुरा के हो भने धर्मको आधारमा राज्य चल्यो भने संसारभरको धर्मको आधारमा राज्य चलेको ठाउँमा त्यहाँनिर कुनै पनि जनताहरू समान पनि हुन सक्दैनन्, त्यो उसले मौलिक हक र स्वतन्त्रता उपभोग गर्न पाउने परिस्थिति रहेन, विभेद र शोषण चरम रहन्छ, अन्याय अत्याचार रहन्छ भन्ने भएको हुनाले धर्म चाहिँ राज्यको हुँदैन है, त्यसै कारणले त्यो समुदायको हुन्छ, व्यक्तिको हुन्छ। अनि त्यो भएको हुनाले धर्मनिरपेक्षता बनाऊ भन्ने कुरा यो संविधानमा हामीले कुरा गरेको। अहिले पनि त्यसैको आधारमा त्यो चाहिँ एउटा फेरि यस्तो अस्त्र हो, हामीलाई त्यो संविधानमा भएपछि अहिले कतिपय ठाउँमा गौवधको केसहरूमा लगेर थुन्छ नि, तपाईँको मासु त बिफ त जहीँ तहीँ पाइन्छ हैन। इन्डिया धर्मनिरपेक्षता, अब हिन्दूको कुराहरू पनि आउँछ, हिन्दुस्तान भन्ने पनि त्यहाँनिर पर्याप्तै त्यो बिफको मासुहरू पाइन्छ हामीले बुझ्ने भाषामा कुरा गर्दाखेरि। तर त्यहाँ त्यस्तो त्यहाँनिर र नेपालमा फरक चाहिँ यो संविधानमा त्यो बनाए। तर वास्तवमा त्यो मेरो विचारमा हिन्दू धर्मलाई पृष्ठपोषण गर्न बनाएको होइन। त्यसको मकसद के हो भने जति बेला गौवध गर्नेलाई सजायको व्यवस्था ल्यायो रणबहादुर शाहको पालामा, त्यो चाहिँ दुईटा व्यवस्था देखिन्छ। एउटा व्यवस्था के हो भने गौवध गर्नेलाई जिउ पनि लिने, धन पनि लिने, ज्यान सजाय पनि दिने, उसको सर्वस्व हरण पनि गर्ने। त्यो करिब 80-90 वर्षसम्म त्यो व्यवस्था चल्यो। कति सम्पत्ति जफत गरिदियो होला त्यो जसले गाई गोरुको मासु खान्छन्, अनि कति सजाय भोग्यो होला, त्यो हिसाब गऱ्यो भने त्यसलाई चाहिँ हिस्टोरिकल इन्जस्टिस, त्यो नस्लीयताको त्यो चरम त्यो चाहिँ अन्याय गरेको कुरा, अत्याचार गरेको कुरा, त्यसलाई त अझ कानुनी हिसाबमा हेर्ने हो भने अन्तर्राष्ट्रिय कानुनमा जस्तो आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको धारा 8 मा हेऱ्यो भने यो त जेनोसाइड भन्ने अथवा एथनोसाइड भन्ने कुराहरू देखिन्छ। त्यसकारणले त्यस्तो अवशेष चाहिँ एउटा जातिलाई त्यो धर्म संरक्षण गर्ने भन्दा पनि एउटा जातिलाई जेनोसाइड गर्ने मकसदको साथ रणबहादुर शाहको पालामा ल्याएको त्यसको अवशेष अहिलेसम्म पनि यो 72को संविधानमा राखी छोडेको भएको हुनाले यो कुनै जाति धर्म विरुद्धमा नभई यो गलत अपराधिक मानसिकताबाट राखिएको व्यवस्था भएको हुनाले यसलाई हटाउनु पर्छ। मैले यो कुरा गरेँ है। अब यति भइसकेपछि म केही दुई तिनवटा कुराहरू यो संविधानमा त्यसो भए नराम्रै नराम्रो छ त भन्ने कुराहरूमा एक दुईवटा कुराहरू म राख्न चाहन्छु। जस्तो यहाँ एउटा धारा 56(5) को एउटा व्यवस्था छ, स्वायत्त संरक्षित र विशेष क्षेत्र। त्यो पहिलाको पहिचानको 5 है, सामर्थ्यको त्यो त्यसको आधारमा बनाएको पहिलेको प्रस्तावना पहिलो संविधान सभाको समितिहरूले हरेक माथा पिच्चिस गरेर अनि पछि आयोगहरूले पनि कायम गरेको र त्यसको राम्रो क्लियर व्यवस्था भएको, त्यसलाई डाइल्युट गर्ने, त्यसलाई चाहिँ विषाक्त बनाउने अथवा विषाक्त नभनौँ, त्यसलाई चाहिँ कमजोर बनाएर अहिले धारा 56(5) मा राखेको त्यो व्यवस्था हो।
4।
त्यो आदिवासीसँग, त्यो अल्पसङ्ख्यकसँग, जसको लागि आर्थिक, सामाजिक र व्यवस्था, त्यो राजनीतिक होइन, त्यो वास्तवमा यो स्थानीय निकायहरूको अथवा स्थानीय सरकारको क्षेत्रहरू तय गर्दैखेरि बनाउनु पर्ने बालानन्द आयोग बनाएको थियो त्यति बेला, त्यसले नबनाएर छोडिदिएको। त्यसलाई सर्वोच्च अदालतले पनि बनाऊ, यो बरामहरूको एउटा मुद्दामा बनाऊ भनेर सर्वोच्च अदालतले निर्देशक सिद्धान्त जारी गरिसकेपछि पनि त्यो बनाएको अवस्था छैन। अब यसो भइसकेपछि कुरा के रह्यो भने यो संविधानले मूल कुरालाई जसरी कमजोर बनाएर राखिएको कुरा पनि नदिने रहेछ। त्यस पछाडि सबै कुरो गुमिएको ठाउँमा यो संविधानको संशोधन अथवा पुनर्लेखनको कुरा गर्दाखेरि हामीलाई त्यो केही आपत्ति पर्छ जस्तो लाग्दैन। जम्मै कुरा त सिद्धिसकेको छ, सिद्धिसकेपछि अरू हराउने भन्ने कुरा के हुन सक्छ? राजा आउँछ, मेरो विचारमा त त्यो देखाउने डरको कुरा मात्रै हो। अलरेडी सिंहदरबारदेखि प्रदेशदेखि तल स्थानीय निकायसम्म कति राजा छ, कति राजा छ नि, होइन? अब एउटा न्यारेटिभको कुरा के यो संविधान चाहिँ अब के अरे त्यसो भएदेखि यो संविधान संशोधन गर्दाखेरि पश्चगमन गर्ने गरी मिल्छ त भन्दा सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले फैसला गरेको कुरा के हो भने यो बालकृष्ण नेउपाने विरुद्ध राष्ट्रपतिको कार्यालय भएको एउटा मुद्दा छ, निर्णय नम्बर 8588 भन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्वोच्च अदालतको वेब पेजमा गएर यो निर्णय नम्बर राख्नुभयो भने पाउनुहुन्छ। निर्णय नम्बर 8588 मा संविधानको संशोधन सोही संविधानले सिर्जना गरेको निकाय अर्थात् व्यवस्थापिकाबाट हुने हुँदा निरपेक्ष ढङ्गबाट संशोधन हुन सक्दैन। संविधानभन्दा बाहिर गएर संशोधन गर्न सकिँदैन, यसको यसले बाँधिदिइसकेको छ। संविधानको मर्म र भावना प्रतिकूल मूल संविधानको मौलिक स्वरूप र संरचना नै क्षतविक्षत हुने गरी संविधान संशोधन गर्ने अधिकार संविधान अन्तर्गतकै निकाय व्यवस्थापिकालाई पनि नहुने। भनेपछि यो धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयता, गणतन्त्र भनेको मूल मर्म भन्छन्। अब यी संविधान, हामी संविधानविद हौँ भन्नेहरूले भनेको किटान गरेको कुरा यही। त्यो चारवटा भन्दा बाहिर गएर त संशोधन गर्नै मिल्दैन, गऱ्यो भने यही नजिर छँदैछ, त्यही गएर सर्वोच्च अदालतमा त एउटाले मुद्दा त ठोकिहाल्ला। त्यस कारणले मेरो विचारमा त्यति तर्सिने कुरा छैन। अरू देशको प्र्याक्टिस हेऱ्यो भने भारतको संविधान, भारतको सर्वोच्च अदालतले भारतमा सबैभन्दा धेरै 82 कि 84 पटक भइसक्यो संविधान संशोधन भएको। 1947 49मा जारी भएको संविधान 82-84 पटक संशोधन भयो। त्यहाँ त संसद र सरकारको बिचमा वार परेको बेला पनि संविधान संशोधन गर्यो, होइन? इन्दिरा गान्धीको पालामा त्यो आपतकाल लगाएर संविधान संशोधन गर्यो, संसद भङ्ग गर्यो, दुनियाँभर गर्यो है। त्यति बेला भारतको सर्वोच्च अदालतले शङ्करी प्रसादको एउटा मुद्दा छ र अनि अर्को चाहिँ केशवानन्द भारती विरुद्ध केरला भएको मुद्दा, त्यसलाई के भनिदियो भने भारतको संसदले संविधान संशोधन गर्न सक्छ, तर संविधानको आधारभूत विषयवस्तुलाई भन्दा बर्खिलाप गरेर संशोधन गर्न सक्दैन। भारतको संविधानको आधारभूत विषयवस्तु भनेको के हो भने धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र अनि त्यस पछाडि यी यस्ता विषयवस्तुहरू हुन् जुन विषयवस्तुलाई तलमा माथि हुने गरी संसदले संविधान संशोधन गर्नै सक्दैन भनेर किटान गरिदिएको छ अन्य देशको अभ्यास। अमेरिकाको संविधान 24 पटक संशोधन भएको छ, हरेक संशोधनमा अधिकार दिनको लागि मात्रै संशोधन भएको छ। त्यसकारणले उहाँहरूले अलरेडी यो संविधानलाई संशोधन होइन, यो संविधानमा आदिवासीहरूलाई नागरिक बनाउने र अधिकार सम्पन्न बनाउने गरी संशोधन गर्नको लागि त्यो चाहिँ एउटा अगाडि हामीले त्यो एजेन्डालाई अगाडि सार्न पर्ने देखिन्छ। मलाई यसमा हामीमा अर्को पनि एउटा ऊ छ, यो तपाईँले यो अभियानले एउटा राम्रो कुरा गर्नुभयो के त्यसो भएदेखि सबै पार्टीहरूले गर्छ त? संविधानवादको हिसाबले, संविधानको कुराको हिसाबले मानिन्जेल पार्टीले गर्छ, जुन दिन मान्दैन त्यो दिन जनताले गर्छ। यसको कुरा यही नै हो। अहिलेसम्म 7वटा संविधान मानिराखेको भएदेखि त्यो त पार्टी अथवा राजा अथवा सरकार जुन हुन्थ्यो तिनीहरू भइरहन्थे। यसको अन्तर्य, यसको मूल कुरा के हो भने जुन दिनसम्म तपाईँहरू मानिरहन्छौँ यो संविधान चल्छ, तपाईँ हामी मानिरहन्छौँ त्यो दिनसम्म संविधान चल्छ। जुन दिन मान्दैनौँ त्यो दिनदेखि यो संविधानको सट्टा नयाँ संविधान पनि आउँछ। संविधानै नभए झन् अब जस्तो धेरै मार्क्सवाद अथवा कम्युनिजमको अध्ययन गर्नुभएकोहरूलाई त थाहा छँदैछ, स्टेटलेस कल्पना होला नि कम्युनिजम भनेको त राज्यविहीन। राज्य कति बेला देखिन्छ? संविधान र कानुन भयो भने राज्य देखिन्छ, संविधान नै कानुन भएन भने राज्य हुँदैन। के अरे त्यसो भए राज्य नभएपछि सबै बराबर हुन्छ भने त होला नि, होइन र? त्यस कारणले मेरो विचारमा त्यो लजिककै हिसाब किताबले पनि तपाईँ हामीलाई संविधान भएन भने देशै जान्छ। म अलिअलि सम्झिँदाखेरि पञ्चायत थियो त्यति बेला, पञ्चायतले पनि यो अहिले त राजनैतिक त्यो दलहरूलाई प्रतिबन्ध गरेको थियो, प्रतिबन्धित के अरे पार्टीहरू भन्थे के अरे पछि पछिबाट। त्यति बेला पनि यी देश अवाञ्छनीय तत्त्व देश चाहिँ सिद्धिन्छ भन्थ्यो, मैले सुनेको त्यति बेला। मेरो विचारमा हामी जनता जोसुकैले व्यवस्था त्यो गर्न जरुरी छैन। अब हामीले भन्ने कुरा आदिवासीको कुरा के हो भने अब चाहिँ हामीले हाम्रो विषयवस्तु यो देशलाई लिड गर्नको लागि आदिवासीवाद भन्छौँ हामी। किन आदिवासीवाद भनेको भने विश्वका ठुला ठुला युनिभर्सिटीहरूमा आदिवासीहरूको सिस्टमलाई, आदिवासीहरूको डाइरेक्ट डेमोक्रेसीहरूलाई उहाँहरूले इन्डिजिनिजम भनिदिनु भयो। अब उहाँ दर्शन बनाइदिने त फेरि उहाँहरू हो, कसै कम्युनिजम भनिदिनु भयो, सोसियलिजम भनिदिनु भयो, लिबरलिजम भनिदिनु भयो, क्यापिटलिजम भनिदिनु भयो। इन्डिजिनियसको त यसो हेरेर अध्ययन गरेर उहाँहरूले इन्डिजिनिजम भनिदिनु भयो। हामीले भने है होइन त्यो कुरा, उहाँहरूले इन्डिजिनिजम भनेपछि अब भन्नु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो सोमत घिमिरेजीले सामुदायिक समाजवाद भनिदिनु भयो। जे भने पनि मुलुकमा यो मुलुकलाई पार लगाउने र अहिलेको हरेक कुराबाट अगाडि लाने, त्यसको लागि जरुरी एउटा के सार्वभौम सत्ता समुदायमा हुनु पर्यो, नम्बर 1। त्यसको लागि आदिवासीहरूको कुरा, अरू समुदायको कुरा पनि चाहियो। किन तपाईँको अहिले को लडिरहेछ बोजिनीमा? तपाईँले हेरिराख्नुहोस् त, बोजिनीमा एडिबीको लगानी छ, एमसिसीको लगानी छ। त्यहाँनिर एमसिसी भनेको को हो तपाईँ हामीलाई थाहा छ, एडिबी भनेको को हो तपाईँ हामीलाई थाहा छ। त्यहाँको तामाङहरू मात्रै लड्दैछ, अनि राष्ट्रियताको चर्का चर्का नारा लाउनेहरू त कता हुनुहुन्छ? त्यो तामाङ किन लडिरहेको छ भने उसको त्यो जुन इन्डिजिनिजमको कन्सेप्ट छ नि, त्यसले तामाङलाई लड्नको लागि प्रेरित गरिरहेको कुरा त्यो हो। त्यसकारणले यो विषयवस्तुलाई अहिले साँच्चै राष्ट्रियतालाई दह्रो बनाउने र देशको राष्ट्रियता दह्रो बनाउने हो। र यो कोही नेपालको खोला डाँडा काँडा पनि कोही उत्तरले लगेको छ, कोही दक्षिणले लगेको छ, कोही पश्चिमले लगेको छ। अब यो सुनकोशी मरिन डाइभर्सनमा त पूर्व बङ्गलादेश पनि आइसकेको छ है। चारैतिरबाट लगेको कुरा रोक्ने हो भने ठोकुवा गरेर म भन्छु त्यो इन्डिजिनियस पिपल्सहरूको राइटको हिसाबले मात्रै रोक्न सकिन्छ। त्यो भनेको कन्भेन्सन 169 र युएन ड्रिपको कुरा हो, जसलाई युएन ड्रिपले संयुक्त राष्ट्र सङ्घको जति राष्ट्र छ, त्यो सदस्य राष्ट्र छ, सबैले त्यसलाई मान्छु भनेर अनुमोदन गरेको छ। त्यसको आधारमा नेगोसिएसनको टेबलमा हामी अहिले जस्तो तपाईँहरूले आदिवासीको अधिकारको कुरा कसरी तपाईँहरूले गरिराख्नु भएको छ भनेर हाम्रो सङ्गठनलाई तपाईँले सोध्नुभयो र संसारभरको आदिवासी लयरहरूलाई सोध्नुभयो, आदिवासीको सन्दर्भमा काम गरिराख्ने लयरहरूलाई सोध्नुभयो भने, आदिवासी जनताको लागि काम गरिराख्ने लयरहरूलाई सोध्नुभयो भने त्यो एउटा अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्ट छ, त्यो भनेको युएन ड्रिप हो।
यो युएनड्रिपको आधारमा एडभोकेसी गरिराखेको छ र हामीले पनि बङ्गलादेश होस्, चाहे चाइना होस्, चाहे भारत होस्, चाहे त्यो अमेरिका होस्, चाहे युरोप होस्, हामी त्यसैको आधारमा अहिले हामी त्यसको हाम्रो राइटको एडभोकेसी गरिराखेको हुनाले एउटै मात्रै आधार कि कन्भेन्सन 169 हो कि युएनड्रिप हो, यो चाहिँ अहिलेको हाम्रो राष्ट्रियता जोगाउनको लागि। हस्, मैले आफ्नो कुरा यहाँ राखेँ, यहाँहरूलाई धन्यवाद।